हर हर महादेव। ल गाइस, यस्तो छ है, यस्तो यो अलिकति यो पल एकदम राम्रोसँग देखाइदियो त मेरो भाइ। अनि तिमी यतापट्टि गएर।
ओइ।
हेलो, नमस्ते, welcome to my new vlog. अनि आज चाहिँ हामी अब टक्क लाएर उता सानो सैलुङ मन्दिर जान लागेको छ। यहाँ रेडी हुँदैछ हामी सबजना। अनि अब चाहिँ चिया पानी के गरेर टक्क निस्किनुपर्छ हामी, नास्ता गरेर। चप्पल कहाँ छ? उयो हेर चप्पल। कुन चाहिँ चप्पल लाउने? ए, त्यो अर्को कहाँ राखेको त खै? टक्क यहाँ गाडी चाहिँ यहाँ छ। अब गाडीमा टक्क चढेर जाने हो। ल, अब हामी चाहिँ मन्दिरको यात्रा गर्दैछौँ। हजुर, हजुर। यतिकै हजुर, मेमे बाटो खोलिसक्यो, खोलिसक्यो मेमे। खै फेरि घ्याम आएर यो मेमे फेरि तिलो खोले ल भिवल फेरि। हो, खोले ल पो आएको।
ए, ल, ल, ल। अनि उकालो खाला ङाछाडि। ओ, ङाछाडि झोला छ नि।
मन्दिर चाहिँ उयो डाँडाको बिचमा पुग्नुपर्छ अब।
खासै वेट भएको मान्छे त छैन पछाडि।
40 केजी भएको।
40 केजी।
ल, हामी चाहिँ अब यसरी ओर्लिएर यो यस्तो अफरोड छ होइन, एकदमै डेन्जर अफरोड छ।
मैले आइ झुट गर्दैन, मैले आइ झुट गर्नु हौ।
अब यहाँ घचार्नु पर्यो। ल, तिमी चाहिँ यहाँ डन गर।
को ब्रदर?
घचार्नु त नपर्ने होला।
हो, हो, खोल्छ, खोल्छ, भोर मल्टी छ। ल, आइ छोइ, हो, यिनी हुइला। लु, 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 झेजी, लु।
One, two, three, go. ओइ।
ओहो, बाटो यस्तो रहेछ।
डोजर त यहीँ पो रहेछ त।
डेन्जर बाटो रहेछ यार। बाटो देख्यो नि त भाइ। यस्तो डेन्जर बाटोमा जानु भने त धेरै ठुलो हो नि। जानु त खतरा जाने हो।
ल, ल।
अरू देख्यो कि?
हँ?
मैले देखाएको छ?
अँ।
ल, गाइस, अब चाहिँ यहाँ पुरै उकालो मुकालो।
भ्लगर दाइको भिडियो छुट्नु भएन नि त।
टेम्पो नचढेको अवस्था त्यहाँ तलतिर। अनि हामी चाहिँ ऊ त्यहाँ तल त्यो घचेडे ठाउँबाट त्यहाँ हिँडेर आएको, ऊ यहाँ तल त्यो खाल्डोबाट। अनि हामी चाहिँ यहाँ बल्ल यहाँ आइपुग्यो हिँडेर। अनि चाहिँ पुरै अगाडि आएर यहाँ चिया नास्ता पानी गरिरहेछौँ। अझै तपाईँको त्यो खाल्डोमा जानुपर्छ। कस्तो लाग्यो दिदी? थाक्यो तपाईँ? पुरै हिँड्नु पऱ्यो आज है, लोड बढी भएछ। हजुर। अनि यो चाहिँ तपाईँको सानो सैलुङमा रिसोर्ट अहिले नयाँ नयाँ पुरै खोल्नु भएको छ। यहाँ चाहिँ जुस अर्ग्यानिकहरू खानु पाइन्छ, लोकल कुखुराहरू, अनि त्यो कालिज सालिज पनि कहिले कहिले ल्याउनु रहेछ। अब तपाईँको ऊ त्यो बिचमा जानुपर्छ, त्यो बिचमा। अनि यहाँतिरको नजारा हेर्नु होला। अनि यसको माथिपट्टि चाहिँ ठुलो सैलुङ हो।
एनर्जी
अनि तिमी क्यामेराम्यान बनाउनु मेरो भाइ यार, मेरो भाइले त पुरै छोडेर आएछ यार हामीलाई यार। कहाँ अगाडि अगाडि आएको तिमी पनि त्यहाँ टेम्पोमा आयो कि हिँडेर?
हिँडेर आयो नि त, म त त्यो भागी भागी आएको भए भर्खर आएछ त्यो होइन।
हिँडेर आएको? अनि टक्क अनि त्यहाँ बस्नुपर्छ नि यार एकछिन।
औँला जस्तो नि
एउटै लुगामा कति खिच्नु, त्यही भएर मलाई खिच्नु। हामीलाई चाहिँ एकदम रमाइलो फिल भइरहेछ।
फिल भइरहेछ नि।
हामी यहाँ जङ्गल सफारी गर्न आएको जस्तो। अनि यहाँ सबैजना हुनुहुन्छ। उहाँ चाहिँ मेरो अङ्कल हो, उहाँ नि मेरो अङ्कल हो।
अनि पुरै आज एडभेन्चर खतरा भएको छ
हाम्रो चाहिँ
अनि एडभेन्चर चाहिँ हाम्रो खतरा खतरा भइरहेछ।
होइन त?
त्यही हो, अझै हुन बाँकी छ उतातिर। अनि हजुरहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु। मलाई बोल्न आउँदैन, यति मात्रै हो। अब म यो क्यामेरा उहाँलाई दिन चाहन्छु।
ल फेरि अब हामी चाहिँ यहाँबाट हिँड्नु पर्यो। अनि त्यो त्यहाँ बिचरा ऊ त्यहाँ मम हुनुहुन्छ हजुर। अनि उहाँ मम त्यो पुरै त्यहाँ हिँड्नु नसक्ने अवस्था छ। अनि उहाँ ममलाई त्यहाँ छोडाएर लानु पर्यो। अनि टेम्पो पनि फुल छ। अनि हामी चाहिँ हिँड्न नसक्ने अवस्था भइरहेको छ अलिअलि। अनि यहाँको नजारा हेर्नु होला तपाईँहरूले, पुरै यहाँ हुसु सुसु नलाग्दाखेरि चाहिँ यस्तो दामी हिमाल देख्छ त्यहाँ पारिबाट। अहिले यो हुसु सुसु लगाएर त्यति खासै राम्रो देखाएको छैन तपाईँको।
हाम्रो टेम्पो चाहिँ गइसक्यो गाइस। देखो न देखो न गाइस,
अहिले चाहिँ फेरि त्यहाँ उकालोमा चढ्ने नसक्ने अवस्था भइरहेछ। त्यही भएर हामी चाहिँ केही मान्छेहरू चाहिँ ओर्लिएको छ होइन। अब त्यो खै अझै तान्दै तान्दैन, मलाई चाहिँ डर भइरहेछ, धकाल्नु पर्ने हो क्या हो, त्यस्तै खेल्नुपर्छ होला अङ्कल।
कटक टक टक
तान्नु चाहिँ यस्तो रोड तपाईँहरूले यहाँ हेरेर यसो अवलोकन गर्नु होला होइन। यस्तो दामी यस्तो कसी रोड पनि मजाले उक्लिँदैछ, उक्लिन्छ है। अनि अहिले चाहिँ पुरै म थकितमा छु होइन, केही समय दिनु होला। अझै म यस्तै रमाइलो भिडियोहरू अन्त्यसम्म देखाउने छु, बनिराख्नु होला, साथ दिनु होला है त।
बनाउँदै जान्छ।
अझै हाम्रो यात्रा यहाँबाट 30-40 मिनट बाँकी छ त्यहाँ पुग्नको लागि। आएर ठुलो बारे हाम्रो ठुलो बाबा पनि पुरै थकित छ, मेरो चाहिँ अङ्कल पर्छ। उहाँ नाना पनि अब पुरै थकित हिँडेर आउनु भएको छ, हिँड्नै नसक्ने अवस्था। ल एउटा बाइक यसो छ भने कोही कसै कन्ट्याक्टमा यसो पठाइदिनु होला ल। कस्तो फिल भइरहेछ भाइ?
एकदम मजा आइरहेछ यार।
Are you feeling good?
ए छुडाउने छुडाउने उठ्ला छुडा।
ए त्यहाँ हामीलाई रोकेर बसिरहेको रहेछ। ल त्यहाँ हामीलाई चाहिँ पुरै वेटिङ गरेर बसिरहेको रहेछ।
खै म चाहिँ क्यामेरा लगेर अगाडि जान्छु ल, देखाउनु कि
अब मलाई ए ल देखाइदियो त भाइ, ल मलाई पनि देखाउनु पऱ्यो नि त, बोल्ने मान्छे म हो नि।
ल। हामी चाहिँ अब भाग्दैमा गाइस।
फेरि त्यहाँ उकालो होला त।
हाम्रो चाहिँ दर्शक बिनहरू चाहिँ यता गाडीमा छ गाइस।
ल यहाँको जङ्गलहरू चाहिँ पुरै देख्न सक्नुहुन्छ, पुरै घना जङ्गल छ। अन्त अनि त्यहाँ यसो जुम गर्ने कि।
थाहा छ दाइ, यहाँ जानु पहाड गाइस।
ल यहाँ चाहिँ बाघ साग सब आउँछ है।
म
ल गाइज हामी चाहिँ अहिले सैलुङको ठ्याक्क गेटमा, इन्ट्री गेटमा आइपुग्यो होइन। अब देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ अगाडि लगभग यहाँबाट 15-20 मिनटमा हामी माथि मन्दिरमा पुगिन्छ। अब यहाँ तल राखेर माथि चाहिँ हिँडेर जानुपर्ने हुन्छ खासमा। अब मन्दिर चाहिँ तपाईँको कहाँ हो भने यहाँबाट सिधो गएर यो ऊ त्यो माथि डाँडो छ नि, ऊ यो माथि डाँडाको उतापट्टि है मन्दिर चाहिँ। मन्दिर चाहिँ तपाईँको यो चाहिँ सैलुङको गेट भयो। धन्न यस्तो डेन्जर अफरोड आएको सबै गरेर सबैजना गरेर 10-11 जना जति होला। यस्तो उकालो उकालो ओह्रालो गरेर डेन्जर अफरोड पनि धन्न ल्याएको चाहिँ हो। हामी चाहिँ इन्ट्री गर्दैछु। ल यो सानो सैलुङ प्रवेश गर्न लागेको छ हामी है त। ल
यहाँ हाम्रो ग्राहकहरू चाहिँ झर्नु भइसकेको छ।
अन्त पुरै खनिसकेको छ त्यहाँ भित्रतिर है।
हाम्रो ग्राहकहरू चाहिँ झर्नु भइसकेको छ गाइस।
देखो न, देखो न।
है हाम्रो टेम्पो चाहिँ चढिसक्यो।
हेर्नु त सुइए गएको जस्तो देख्छ।
बिहानै हिँड्यो भने त यतिखेर त हामी घर पुग्छ होला है, टेम्पो नभए भने
अनि
बाजे हेर्दा त सुइए गएको जस्तो त्यहाँ गएर बसेर फिल गर्नुपर्छ।
ठ्याक्क सजिलोले गुडेको देखिन्छ कि त्यहाँ बस्दाखेरि
यस्तो त पाप। तर अति चाँडो आइपुग्यो नि, 10 त बजेको छ ठ्याक्कै।
10 बजिसक्यो त, कति 3 घन्टा लाग्यो क्या हामी।
हिँडेर भयो त्यो डाँडामा
लाग्यो होला।
जाँदा त हामीले अब माथि टुप्पोमै लाने भयो त।
बाटो भयो भने त लान्थ्यो होला हौ ठुलाले त।
ल बाबाको टेम्पो चाहिँ फर्स्ट टाइम सैलुङ प्रवेश गर्नुभएको छ। जो सबै सवारी साधनले पनि सैलुङको दर्शन गरेर जाने भयो।
किन यसलाई टेम्पो भने? टेम्पो हो।
अँ सामान बोक्ने टेम्पो अझ पब्जी मलाई राख्छ पो भन्छ।
त्यो बजार कमाउने हो। हजुर
यहाँ चाहिँ घर बनाउनु लाग्यो कि गाइस, टोइलेट बनाउनु लाग्यो हो।
ल यहाँको दृश्यहरू अवलोकन गर्नु होला। अनि यहाँ अहिले चाहिँ पसलहरू पुरै बन्द छ। यो चाहिँ पुस पूर्णिमाको एकचोटि मेलामा खोलिन्छ। यो मेलामा चाहिँ पुरै अब खुट्टा टेक्ने ठाउँधरि हुँदैन, एकदमै मान्छे आयो भने चाहिँ। अनि अहिले यस्तो बेला त आइरहेको हुन्छ कहाँ कहाँबाट
खुट्टा टेक्ने ठाउँ त हुन्छ। यो पालि त तर त्यस्तो खासै मान्छे आएको थिएन नि।
हो र,
म पनि आएको थिएँ, एक दिन आएर फर्किहालेँ त।
अहिले सब मान्छे विदेश भएर होला।
यसपालि त्यो शुक्र अलाप छ भनेर त्यतिखेर दर्शन त्यसो राम्रो
शुक्र ए
त्यही भएर
शुक्रबार परे भएर अन्त।
अँ
जहाँ पनि बजाउँछ कि
अब हामी यहाँ जङ्गल देख्न सक्नुहुन्छ, यहाँ यस्तो घना जङ्गल छ होइन। यहाँ चाहिँ पुरै अब शेर चितुवा भालु सब आउँछ है यो जङ्गलमा चाहिँ, हो कि
अँ हो,
हो नि।
बुझ्ने गाई पनि
उयो थियो हाम्रो उयो पहिला त के भन्छ अस्ति नै चाहिँ सुन्तला बेच्ने पसलहरू त उता थियो, उयो छ त झोपडी छ त, त्यसको त्यही छैन।
त्यो पुस पूर्णिमा चाहिँ पुरै यहाँ बजारै बजार हुन्छ होइन, मेला लाग्छ, यस्तो रमाइलो हुन्छ।
आउनु होला पुसमा।
आउनुहोस् होला पुस पूर्णिमाको एकचोटि मेलामा आएर एकचोटि अवलोकन गर्नु होला।
ग्राहकहरू चाहिँ झर्दैछ गाइज, ग्राहकहरू चाहिँ झर्दैछ।
बोल न, बोल न। अब सब झर्ने ल। झोला चाहिँ किन बोक्नु पर्यो? चाबा चाबा तोर्नु चाबा। आज मार खाइसक्यो चाबा नि।
मान्छे मान्छे चाहिँ
हजुर। ए।
अब हो ताइको भाइ। ठिकै त। उहिले त
हाम्रो ग्राहकहरू चाहिँ झर्नु भइसक्यो गाइज।
गाइज,
म भने हो।
म चाहिँ यो कम्तीमा पनि 20-25 किलो होला होइन। अब माथिसम्म लिएर जानुपर्ने हुन्छ यसलाई चाहिँ। अब किनकि यहाँ राख्यो भने चाहिँ अब बाँदरहरू आउँछ, अनि बाँदरहरूले पुरै फेरि डकैती हान्छ भनेर म चाहिँ माथिसम्म बोकेर लाने विचार गरेर आज। अब हामी यहाँ केही किनमेल गर्नेछौँ।
हाम्रो बहिनी चाहिँ गाइज
कस्तो भएको छ सानो मान्छे? ठिक छ?
राम्रो भएको छ कि नराम्रो भएको छ?
एकदम रमाइलो भएको छ।
ल हामी चाहिँ गाइज चल्दिउँ है अब त।
ल हँ ल जाउँ ल।
ल म चाहिँ अगाडि चल्दिउँ है गाइज। हाम्रो दाइ चाहिँ आउँदै गर्छ, भ्लगर दाइ।
ल आएर यसरी यो ढुङ्गा सुङ्गा टक्क राख्यो भने चाहिँ होइन मनोकामनाहरू पुरा हुन्छ भन्छन्। त्यही भएर प्रायः जस्तो खोलातिर जहाँ पनि होइन त्यस्तै गरिरहेछ। अब किनकि यो सानो सैलुङ भने चाहिँ अब पुर्खौँ पुर्खादेखि चलिआएको
ऊ त्यहाँ आउँछ नि, अर्कै बाटो जान्छ अहिले। अँ हजुर,
एकदम
खै कतापट्टि हो? उतापट्टि छेका जस्तो लाग्छ न, उतापट्टि जान्छ पानी।
त्यहाँ यो त बर्खामा मात्र आउँछ
उता अस्तितिर त आएको थियो भनेको।
हो र। अहिले त सुक्खा होला यो।
हेर्नुपर्छ हेर होला।
अब यहाँको मन्दिर भनेको चाहिँ एकदम परम पुर्खादेखि हामी जन्मेको पनि थिएन होला, त्योभन्दा नि अगाडिदेखिको मन्दिर हो। बाटो पनि हेर है। अनि यहाँ चाहिँ अब भन्छन् पहिला पहिलाको बाजेहरूले होइन, अब मनोकामनाहरू एकदम इच्छाहरू पुरा हुन्छ भनेर। ए भएर यहाँ चाहिँ
यो मन्दिर चाहिँ आफै बनेको
यो कोही कसैले पनि अब त्यो के अरे बनाएको चाहिँ होइन, तपाईँको यो अटोमेटिक हुन्छ नि, उ त्यो के अरे प्राकृतिकबाटै बनेर आयो कि त्यस्तो।
भात खुवाउन हात यो चाहिँ
अहिले म त्यो तपाईँलाई देखाउँछु, तपाईँ आफै हेरेर है त।
अहिले त्यहाँ मादल पनि बजाउनु मिल्छ राइट।
मादल बजाउनु मिल्छ। अनि तपाईँको त्यहाँ पानीको के दुधहरू छ अरे भाइ?
अँ दुध जस्तो पर्स। अस्ति नि त आउँथ्यो पानी।
ल अब म चाहिँ यहाँबाटै ढोक्न सुरु गर्दैछु। जय सानो सैलुङ महादेव कि जय हो।
ढोक्ने त्यही पानी आयो क्या यहाँनिर।
ल
यता पानी उफ्रियो। अहिले त सुकेछ सुकेछ सुक्यो।
ढोक ढोक ल।
ढोक्नुपर्छ है, पहिले त हामी कति ढोक्थ्यो, अहिले त के।
पहिला त हामीले कति
कुरा चाहिँ कहाँबाट आयो भने पहिले पनि हामी यहीँ आएको थियो है।
अब चाहिँ यहाँबाट अझै माथि जानुपर्छ टपमा। अब 500 मिटर जति माथि उकालो चढ्नु पऱ्यो।
यस्तो छ गाइस बाटो चाहिँ यहाँ फेरि।
पहिला यस्तो बाटो थिएन, यो चाहिँ पछि बनाएको यो बाटो चाहिँ होइन,
पहिला त यति सिधै सिधा त्यो बाटो थियो है।
गोरेटो बाटो थियो पहिला।
अनि यो भर्याङ सऱ्याङ चाहिँ पछि बनाएको हो। बाटो पनि हेर है भाइ, जो अगाडि गएर गएर।
ओके
ओ
हाम्रो ब्रदर चाहिँ थाक्नु भइसकेको छ गाइस।
अब माथिसम्म हिँड्नुपर्ने छ तपाईँहरूलाई। अब माथिपट्टिको दृश्य देखाउने छु है त।
यति सामान बोक्नुपर्छ गाइस, यति सामान।
20-25 किलोको छ भारी।
म गाइस तलतिरको भ्यू।
गाइज हामी चाहिँ फाइनली अहिले उयो सानो सैलुङ मन्दिरमा आइसक्यो होइन। सानो सैलुङ मन्दिर चाहिँ यही हो। तपाईँको यहाँ केही पनि डेकोरेसन छैन, यो पुरै प्राकृतिकबाट उत्पादन भएर टक्क बनेको मन्दिर हो यो चाहिँ होइन। अनि तपाईँको यहाँ पुरै यस्तो दामी ठाउँ छ, दामी ठाउँ छ, दामी।
यता माथि
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै भिरमाहरू पनि पाउँछ मजाले यहाँतिर। मन्दिर चाहिँ ऊ त्यहाँभित्र छ। तपाईँको जङ्गलहरू हेर्नुहोस्। अझ यसको माथिपट्टि चाहिँ ठुलो सैलुङ हो तपाईँको है। उयो माथिपट्टि डाँडामा ठुलो सैलुङ छ, त्यो डाँडाको माथिपट्टि।
यहाँ बस, यहाँ बस।
हर हर महादेव, जय शम्भो भोलेनाथ महादेव की जय हो। ल फाइनली टक्क महादेवलाई दर्शन गर्न लागिरहेको छु। अब यहाँ घिउ दुधहरू अनि त्यसपछि यहाँ चामल सामल धुपहरू सब रेडी गर्दैछौँ हामी। अनि चप्पल चाहिँ यहाँ फुकालेर जानुपर्छ। ग्यास लाइटर त खोइ, धुप त ल्याएको छु, लाइटर ल्याएन। ए रहेछ। ल हामी चाहिँ अब यहाँ छैन, यहाँ मन्दिरमा खान मिल्दैन। ल मम्मी बुवा चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ टक्क लाएर।
खुट्टामा
आज बाजारै छैन रहेछ। अनि यो चाहिँ पुरै पल भएको, यो पुरै चमेरोको गुडहरू हो। चमेरोको गुडहरू पनि यहाँ रहेछ होइन। अनि खोइ त्यो पानी चुहेको, खोइ पानी कहाँ उ त्यहाँ माथि होइन, त्यो जुम गरेर देखाएको टक्क पानी चुहेको। अब हामी पूजा सुजा गर्नको लागि रेडी गर्नु लागेको छ सब सामानहरू।
फालफुल भयो त
कता अर्को थाल छ खै त अनि हामी तपाईँहरूलाई
मैले जाने
त्यो पनि ल्याउनु पऱ्यो।
खुट्टामा ढोक्ने त्यहाँ बाल्ने ठाउँ छ कि त्यो भएर ल्याउने, त्यहाँ बाल्ने ठाउँ छैन।
भगवान्को खुट्टामा त्यहाँबाट अनि यता आउने अनि ढोकेर जाने हामी।
भयो म पुरै बाल्नुपर्छ नि।
फाइनल गाइस, अब हाम्रो चाहिँ टक्क पूजासुजाको कार्यक्रम लगभग सकिसक्यो होइन। अब यहाँ एउटा गुफा छ, त्यहाँ गुफामा पसेर अनि मादल सादल बजाउने कार्यक्रम गर्नु छु। त्यसपछि अहिले चाहिँ यो फोटोसोटो खिच्नु पऱ्यो है त। छु त्यहाँ उता मादल पसेर अनि त्यहाँ मादल पनि बजिन्छ त्यहाँ। अनि यो यस्तै ठाउँहरू चाहिँ उता डान्समा हाल्नुपर्ने छ। ल सिमे, यो डान्समा राख्दैन त्यो त। ल ल भाइ, कहाँबाट छिर्ने रे भाइ?
यताबाट।
कताबाट?
यताबाट।
यताबाट हो?
बाटो।
ल ल, त्यो त म छिर्छु है त। अनि यसमा चाहिँ होइन, अब जस्तै यो पलमा चाहिँ पापी मान्छेहरू त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ छिर्नु गाह्रो मान्छ, त्यहाँ अड्किन्छ होइन। जो पाप गर्दैन त्यो चाहिँ मजाले छिरिन्छ है। जय शम्भो भोलेनाथ महादेव जय हो।
कि ओहो, म त अघि नै म चिप्लेडी खेलेँ त्यहाँ।
अनि यसरी छिर्छु म। ल गाइस, यस्तो छ है, यस्तो यो अलिकति यो पल एकदम राम्रोसँग देखाइदियो त मेरो भाइ।
ठिक छ।
अनि तिमी यतापट्टि गएर
ए ज्याकेट निकाल्नु त।
हुन्छ। यस्तो ठाउँमा छिर्नुपर्ने छ ल। ओहो, यहाँ चाहिँ छिर्न गाह्रो छ यार।
पछि
ए
क्यामेराम्यान पछि पछि।
यस्तो यस्तो छ यार गुफा। ल ल, फाइनली म चाहिँ छिरेँ। मैले चाहिँ अब खासमा त्यस्तो पाप चाहिँ गरेको छैन होइन भाइ। अनि यो पानी चुहेको होइन त, यहाँ माथि पानीहरू यसो पानी सानी यसरी चुहेको छ।
ए मादल मादल
त्यहाँ कहाँ मादल मादल बजाउनु पऱ्यो, मादल बजाउनु पऱ्यो यहाँ चाहिँ।
हान्नु त। हाम्रो गाई चमत्कार चिज।
ठिक छ मादल बजाएको भाइ,
ऐ
ठिक छ।
अब चाहिँ हामी तल जान्छ गाइज, यताबाट तल।
अब कता? यताबाट तल जानुपर्ने हो। ल जाउँ मेरो भाइ,
चलो।
ल भाइ बिस्तारै मेरो भाइ क्यामेराम्यान।
ओके ब्रदर।
यस्तो गुफा खल्चुक खुल्चुक हुँदै हामी सानो सैलुङको दर्शन गरेर लगभग सकियो है त।
यस
हजुर ल फोटो हान्नु न, फोटो हान्नु अङ्कल। अब त्यो अङ्कलले एकचोटि मेरो फोटो हान्नुहुन्छ। यस्तो दामी यो चमेरेको गुफामा बसेर फोटो हान्नुको छुट्टै मजा छ। ल हान्यो अङ्कल। त अब झाँक्री पनि आउँदैछ है, त्यहाँ झाँक्री पनि आउँदैछ। अब म झाँक्रीहरू पनि देखाउँछु है सबै। त्यो झाँक्री चाहिँ अब यसरी त्यो नाङ्गो खुट्टा आउँछ होइन भाइ उनीहरू त।
यस। अनि देउता चढ्दाखेरि
देउता चढ्दाखेरि पुरै नाङ्गो खुट्टा, खोइ त त्यो तलसम्म त जुत्ता लगाएर आउँछ होला। ऊ झाँक्रीहरू आउँदैछ त्यहाँ, कति एउटा मात्र आएछ क्या हो ग्रुपै भन्नु नि।
एउटा
ल देउता महादेवको फोटो ढोक्नु पऱ्यो यार, महादेवको त्यहाँ फोटो ढोक। महादेवलाई माग त्यहाँ राम्रोसँग उ त्यो पढ्न आओस्, हाम्रो स्मरण शक्ति बढाइदिनुहोस्, बल बुद्धिहरू विवेकहरू दिनुहोस् भनेर भगवान्लाई हात जोड्नुहोस्।
ओइ कहाँ खान्ला क्यामेराम्यान म चाहिँ
ल दुवैजनाले
त्यहाँबाट घुम्दै गएको मलाई।
पढ्न एकदमै आओस् भन न मुखले, ल पढ्न मन लागोस् अनि एकदम फर्स्ट आओस् मेरो रोल नम्बर। अनि मेरो स्मरण शक्ति एकदमै तेजिलो गरिदिनुहोस्। मेरो बुद्धिहरू एकदमै इन्टेलिजेन्ट बनाइदिनुहोस्, इन्टेलिजेन्ट बनाइदिनुहोस्। अब भगवान् रक्षा गरिदिनुहोस् हामीहरू सबको भनेर।
रास्ते।
रक्षा सुरक्षा गरिदिनु। ल म यहाँ ढोक्छु अब भयो। ल तिमीहरू
यता वाङमा मुख भगवान्को मुख
जय शम्भो भोलेनाथ महादेव बाबा की जय हो। ल बस, ल सक्यो।
हाम्रो त यता झाँक्री आइसक्यो।
रुमाल रुमाल कैसी कहाँ अन भयो। अब हामी चाहिँ पूजा सुजाको कार्यक्रम सकेर यहाँ धारामा पुरै हात सात सफा गरेर अलिकति नास्ता पानी गर्नु लागेको थियो। पुरै खाली पेटमा आएको थियो, पेटमा खाएको थिएन। अनि हल्का चाहिँ टक्क लोकल प्योर हुन्छ नि, त्यो पनि टक्क हानिन्छ होइन। अनि कहाँ गिलास टक्क म चाहिँ यहाँ प्योर हाल्नु लागेको छु गाउँको। गाउँको चाहिँ घ्याम्पै हान्छ, फेरि त्यहाँ काठमाडौँतिर चाहिँ खाँदैन।
चिसो होइन,
सँगसँगै म गएर मजाले खाजा हान्नुपर्छ सब मिलेर।
सँगै म खाजा हान्ने हो।
ल आज सानो सैलुङको मजाले भव्य तरिकाले पुरै पूजासुजा पनि गरियो। अनि टक्कै यो हाम्रो चाहिँ यो बनेपाको दिदीहरूलाई चाहिँ यसो लागेको थियो। अनि हाम्रो दिदीहरूको परिचय पाउँछ दिदी? बनेपातिर मैले देखाए जस्तो लागेको थियो नि तपाईँलाई, बनेपातिर होइन दिदी?
हो हो
अनि दिदी, अनि यहाँ तपाईँको छ नि यो अहिले यस्तो यहाँ सुनसान हुन्छ होला, यहाँ राति डर लाग्दैन दिदी?
छ लाग्दैन।
हो र? बस्ने पानी भइसक्यो
बानी 5 वर्ष भइसक्यो यहाँ बसे।
है। यहीँ मात्र?
उहाँ पर लाकुरी भन्ज्याङमा बस्छ अब।
ए यो पूजाको टाइममा, पूर्णिमाको टाइममा मात्र यहाँ हो?
पुस पूर्णेदेखि चाहिँ यहीँ हो, मङ्सिरदेखि।
ए पुस पूर्णिमादेखि। ए तपाईँको फेरि अब उता लाखोरी रोक्नु जाने? ए अनि कहाँ तपाईँहरू मात्र कि को को हुनुहुन्छ?
अहिले त छोरा बुहारी म अनि अहिले उता काम गर्ने दुईजना आइरहेछन् बनेपाबाटै।
ए 6 जना हुनुहुन्छ। ए यहाँ चाहिँ के बनाउनु लाग्नु भयो दिदी?
टोइलेट
ए टोइलेटको सुविधा?
टोइलेट 6वटा कोठा छ,
ए पहिला थियो त अनि त्यहाँ?
दुईवटाको थियो, बिग्रिरहेछ त्यो।
ए त्यही भएर अलिक राम्रो खालको बनाउनु लाग्नु भयो।
राम्रो खालको बनाउनु लागेको अब।
ए ल उहाँ दिदीहरू चाहिँ पुरै अब डर सर पनि लाग्दैन।
खाजा कहाँ खाने बुवा?
उता जानुहुन्छ त।
उता
उता लिएर आएको छ अरे, उता को कोले लिएर आएर छ अरे, उता को कोले लिएर आएको छ अरे खाजा
के छ अरे? त्यो कहाँ खाने त अनि?
उतै जानुभयो।
यो ल बुढा
त्यो होटेलमा?
अँ
नत्र प्लेट छ यहाँ, प्लेट किनेर लानु पऱ्यो भने
त्यहाँ पनि
यहीँ खाने रे ठुला,
पिल्लो भन्दा नि उ त्यो तलपट्टि उ त्यो होला।
यहाँ खाने अरे?
कहाँ यहाँ खानु, त्यहाँ उता खाने, त्यो डाँडामा,
यहीँ खाने रे तपाईँले खाने रे। अब
त्यो डाँडामा जाउँ न, डाँडामा एकदम रमाइलो हुन्छ।
पुस पूर्णिमा नि ठिकै। उ त्यो शुक्र अन्धले गर्दा छैन नि मान्छे। शुक्र अन्ध थियो नि अहिलेको पालि। बुहारी सुत्केरी भयो त्यति बेलै 7 गते सुत्केरी भएको, 20 गते बल्ल चोखेर त म 16-17 गते त आएको।
खाजा कहाँ खाने अरे?
ल हाम्रो बुवा चाहिँ यहाँ पुरै सानो सैलुङको दर्शन गरेर अनि यहाँ टेम्पोको पनि दर्शन गरिराख्नु भएको छ। धन्नाको यो सानो सैलुङसम्म यार यस्तो अफरोड छ, यस्तो डेन्जर अफरोड त
यो चाहिँ सानो साइलुङमा आइपुगेको हामी चाहिँ टेम्पोमा।
बाफ्रे बा, त्यस्तो है खतरा खतरा,
ए धेरै धेरै पछि थियो तर आउनु आयो। 6-7 जना मान्छे त पनि तान्यो उकालोमा।
त्यस्तो उकालो पनि डेन्जर उकालो।
यो भनेको चाहिँ चिज चाहिँ एकदम बलियो, गाडीभन्दा सजिलो पनि रमाइलो पनि हैन,
हिँड्नु नि परेन।
हिँड्नु नि परेन। अहिले चाहिँ
के भन न वाङमो, के माग्यो तिमीले?
हजुर, के माग्नु भएको नि?
के माग्यो भन न, के माग्यो देउतासँग?
हजुर,
के माग्यो देउतासँग?
लाली गुराँस।
लाल गुराँस मागेको?
हजुर,
के माग्यो के देउतासँग?
देउतासँग
अँ, धेरै पढ्न आओस्, ज्ञानी मान्छे बनाइदिनुहोस्, ठुलो मान्छे बनाइदिनुहोस् भन्यो।
भनेर भनेको भन्यो।
हामी चाहिँ टक्कै हिँडेर जाँदैछौँ।
हामी काठमाडौँबाट उहाँ काभ्रेसम्म गाडीमा।
हेलो गाइस,
ल हामी चाहिँ यसरी अब घरतर्फ लाग्दैछौँ। ल ल गाउनु गाउनु। अब त्यहाँ डाँडामा गएर खाजासाजा खाने व्यवस्था गरेर आएको छ हामीले। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई त्यहाँतिरको म यसो दृश्यहरू देखाउँछु है त। अब हामी चाहिँ यहाँ तलपट्टि गएर नास्ता चिल्लो यो साबुन छ, साबुन उतापट्टि छ छ त्यहाँ साबुन आइ। अब हामी चाहिँ टक्क यहाँ नास्ता पानी गर्नु लागेको छु। ब्रेकफास्ट भन्ने नि अब लन्च टाइम भन्ने नि यो हो होइन हाम्रो। अनि यहाँतिरको दृश्य हेर्नु होला, यस्तो छ। ल हिँड्नु, ल हिँड्नु। थाल ए अहिले त्यहाँ खोइ यहीँ अङ्कलको होला।
1000 रुपियाँ झन्डै।
के छ अङ्कलजी यार?
यो त लेटेस्ट मोबाइल रहेछ त यार।
Are you good?
Yes, I am always good यार भतिज।
Which time coming here?
I think yesterday.
Yesterday.
Yeah. How was your day?
And I didn't see you.
Nice to see you too.
मेरो अङ्कल हो होइन, हेर्ने यत्रो अङ्कल भइसक्यो यार।
Hello, hello. ए त मोबाइल च्याइले, मोबाइल च्याइले, मोबाइल चाहिँ हेर।
ल हामीहरू चाहिँ अब यहाँ पुरै ब्रेकफास्ट भयो नि लन्च गर्ने होइन।
ए यो इल्ल सिस्टम त कडक सिस्टम मोबाइल
यस्तो दामी ठाउँमा बसेर टक्क हाल्न लगाइरहेको छु कि
म त रमाइलो अब घेपटी होला।
यस्तो। अब यो हामी चाहिँ होइन पुरै है बुर्ज खलिफा चढ्नै पर्दैन हेर्ने है। बुर्ज खलिफा भन्ने नि यस्तो अग्लो ठाउँमा बसेर एकदम हामी चाहिँ ब्रेकफास्ट बुर्ज खलिफा खान्छ होइन। ल ल गाइज, अब हामी चाहिँ यहाँ यसो ब्रेकफास्ट गर्नु लागिरहेको छु। ब्रेकफास्ट गरौँ ल।
खै भन्ने मोबाइल च्याइले।
हो ल, भ्लगर बन्नु।
ए भिजो यहाँ
मिठो छ नि दाइ।
एकदम
हो, कहाँ कहाँ गएर आउनुभयो तपाईँ?
एकदम टेस्टी यार भाइ। उता दर्शन गरेर आएको।
मन्दिरको नाम?
बस्नु अङ्कल यार।
ए।